काठमाडौँमा हिजो आज हिँड्दा कस्तो भने नाक पिरो हुने, एकदमै सास फेर्न पनि असजिलो जस्तो हुने, अनि आकाश पनि धुम्म, के भएको हो यो?
लामो सास फेर्न पनि धक मार्नुपर्ने। यो होल हिमालय गङ्गा भन्छौँ हामीहरू, गङ्गाको मैदानी भूभागदेखि लिएर मुख्य गरी हाम्रो काठमाडौँसम्मै यो पुरै तुवालोले ढाकिएको छ। अहिले हामीहरूको पश्चिममा धनगढी जाउँ 231-32 को हाराहारीमा AQI छ, विराटनगरमा जाउँ, पोखरा, काठमाडौँमा पुरै ड्याममै ढाकिएको छ। विश्वमै अति विषाक्त धुवाँ तुवालोहरूको यो आएर थुप्रिने ठाउँ भएको छ।
नाकै पिरो हुने गरी, सासै फेर्न पनि सोच्नुपर्ने गरी वातावरण प्रदूषित हुनुमा हाम्रो आफ्नै भूमिका कति छ कि यो नेचुरल कारणले मात्रै भएको हो?
यो प्राकृतिक होइन, यो मानवीय कारण नै हो। प्रकृतिलाई दोष थोपरेर यसलाई बच्न पाइँदैन।
एउटा व्यक्तिले, एउटा समुदायले, सरकारले चाहिँ यसलाई न्यूनीकरण गर्न, कम गर्न के भूमिका रहन्छ होला?
एकदम राम्रो प्रश्न गरिदिनु भयो। हामीहरूको घर घरबाटै सुरु हुन्छ यो चिज। हामीले यो पात पतिङ्गरहरूलाई डढाउन चिजलाई ब्यानै गरौँ, आपतकालीन अवस्था घोषणा गर्नुपर्ने हुन्छ। हामीहरूको कानुनी हिसाबबाट यसलाई सजाय तोकिएको पनि छ। गएको 5 वर्षमा हेर्ने भने हामीले सायद 50 जनालाई पनि हामीले कारवाही गरेको छैन होला, होइन। तर यसलाई जनचेतनाको हिसाबबाट हामीले हरेक घरमा यो चाहिँ आपतकालीन अवस्था हो। यो एक प्रकारले हेर्ने भने कोभिडको महामारीमा जति हामी चिन्तित भयौँ, जति हामी लाग्यौँ, त्योभन्दा पनि बढी हामीले प्रयत्न गर्नुपर्ने बेला हो।
कहिले चाहिँ अत्यधिक पानी पर्ने, कहिले चाहिँ पानी नै नपर्ने। जस्तो अहिले यही पुस माघमा पानी पर्नुपर्ने थियो, परेको छैन, अहिलेसम्म पनि परेको छैन। यस्तो चाहिँ किन भइरहेछ?
हाम्रो यो गएको 150-200 वर्षको हाम्रो इतिहास मात्रलाई हेरौँ, त्योभन्दा अगाडि के थियो भन्ने कुरा दस्तावेजहरू कमै छन्। यसको कारण हामीले जलवायु परिवर्तनको कारणले गर्दाखेरि भएको भन्ने कुराको स्पष्ट आधारहरू, वैज्ञानिक आधारहरू, साइन्टिफिक एभिडेन्सहरू खडा भएका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउनुभयो, उहाँले हिमालय हेरेपछि अब यो पागलपन चाहिँ बन्द गरौँ भन्ने किसिमको भन्नुभएको थियो। कहिले बन्द हुन्छ यो पागलपन?
यो पागलपन बन्द हुने मैले अहिले तत्काल छाँटकाँट देखिनँ। अरू अन्तर्राष्ट्रिय जगतबाट आउने पैसाबाट मात्र हुन्छ भन्ने हिसाबबाट भन्दा पनि हाम्रै आफ्नै स्रोत साधन जे छ त्यसबाट यसको प्रयत्नहरू सुरु गरौँ।
कोप सम्मेलन हुन थालेको 29 वर्ष भइसक्यो, तर पनि हाम्रो हिमाल खुम्चिँदै खुम्चिँदै गइरहेछ, जुन कालो भइरहेछ। यो हुनुको अर्थ चाहिँ के रह्यो त त्यसो भए?
अब 30 वर्ष पुग्न लाग्यो, होइन। कोपलाई नै वास्तवमा प्रश्न गर्नुपर्ने सिचुएसन आइसकेको छ। हामीले जुन मात्रामा हामीहरूले यसले लिएर आउनुपर्ने निराकरणका उपायहरू, इन्भेस्टमेन्ट्सहरू जुन आउनुपर्ने थियो, त्यस्तो खालका इन्भेस्टमेन्ट्सहरू चाहिँ आउँदै आएनन् भन्न त भन्न मिलेन। यति थोरै आए कि त्यसले हामीहरूले यस्तो खालको विकराल समस्याको लागि एक छेउ पनि भएन।
विपद हुन्छ हैन, त्यसपछि रेस्क्यु अपरेसनहरू हुन्छन्। ट्रान्सपेरेन्सीको कुरामा चाहिँ एकदम नभएको कुराहरू छ। जस्ता पातादेखि त्रिपालदेखि चाउचाउ नै गायब हुने अवस्था छ।
यो यति साह्रो त्यो कहानी लाग्दो अवस्था छैन जुन तरिकाले पोर्ट्रे गरिन्छ। आफूले किनेको भन्दा पनि विभिन्न दाताहरूले दिएको चिजहरूलाई हामीले स्टकपाइल गरेर राख्ने हो। हामीले त्यो घटना घटिसकेपछि तुरुन्तै गरेर खरिद गर्न सक्ने प्रणालीमाहरू छैन, त्यसमा लिकेजहरू त्यो चिजहरू भनेको त्यो न्यून प्राय छ।
72 सालको भूकम्प र त्यस पछाडि घरहरूको पुनर्निर्माणको अलिकति ग्लोरिफाई कुरा गर्नुभयो। सरकारले दिएको त्यो डिजाइनहरू चाहिँ कति इफेक्टिभ छ? हिजोको माटाकै घर हुँदाखेरि कति सहज थियो र आज के छ भन्ने कुरा चाहिँ धेरै हदसम्म काम लाग्दो छैन। एउटा प्रस्तुत मान्छेलाई छानामुनि लान त त्यसले काम गर्यो।
यो 72लाई फर्केर हेर्ने भने केही इक्जाम्पल्सहरू होला, तर लार्जर 8 लाख पपुलेसनमा गएर हेर्नुभयो भने त्यसबाट लिएर आएको बेनिफिट्सहरू चाहिँ ज्यादा छ।
विपद प्राधिकरण बनाउनु भन्दाखेरि पार्लियामेन्ट र अरू फोरमहरूमा डिस्कसन हुँदा के देखिन्थ्यो भने यो बनिसकेपछि त हाम्रो यो उदार राहतको यो जोखिमको अवस्था त पुरै कायाकल्प हुन्छ, तर त्यस पछाडि पनि अवस्था चाहिँ उस्तै भयो नि।
विपद प्राधिकरण बनाइसकेपछि त सबै चिज छुमन्तर, सबै चिज यसले भइहाल्छ भन्ने कुराको त्यो सोचाइराख्नु नै गलत हो। यो इन्स्टिट्युसन भनेको त रेगुलेटरी इन्स्टिट्युसन हो। यसले नीति नियमहरू बनाउने, स्ट्यान्डर्डहरू बनाउने कामहरू गर्ने कामहरू गर्छ। यसले आफैले काम गर्ने भन्दा पनि अरूलाई परिचालन गर्नुपर्ने, साधारण अवेरनेस, जेनरल अन्डरस्ट्यान्डिङहरू बढाउनेदेखि लिएर यसलाई आर्मी, पुलिसदेखि लिएर हाम्रो भोलिन्टियर्सहरूलाई मोबिलाइज गर्ने प्रणालीको हिसाबबाट हेर्नुपर्ने, यसलाई आदेश दिने, यसले अरूबाट काम सबैको उत्तिकै इक्वल रेस्पोन्सिबिलिटी हुन्छ भन्ने कुराको यसलाई स्थापित गर्नको लागि बनिएको संस्था हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।